मा चिक्ने चिकाउनु गएको थिइस् क्या? चिक्ने रन्डी त्यत्रो चाहिँ 10-15 चोटि चाहिँ मिस कल हान्दाखेरि पनि उठाउनु सक्दिनस् फेरि मा चिक्ने।
तपाईँले मान्छे काम गरेर सुन्दै सुने त।
कसको लाडाको चाहिँ काम गर्ने त्यहाँ?
यस्तो सार सार कुरा नबोल्ने फेरि।
नबोल्नुहोस्,
काम गरेर आयो, काम भएको बेलामा उठाउँछ त नि। मैले सुनेको छैन।
तँलाई बिजी भएन नि।
भएन त बिजी त्यहाँ कति छ मान्छे, अब सुन्नु न त्यहाँ कति छोरीहरू आइरहेको छ पाहुना।
छोरी आइरहेको छ। तेरो खप्पर लाउनु त तैँले त्यत्रो 20-25 चोटि घन्टी लिएर चाहिँ एकचोटि उठाउनु सक्दिनस्?
तब सुनेको छैन, अहिले कोठामा आएको, भर्खर काम भ्याएर कोठामा आएको, आवाज आएर चाहिँ छिटो उठाएको मैले।
साला
सुन्नु परेन तपाईँ यस्तो रिसाइहाल्ने एकचोटि।
नरिसाउनु त, त्यत्रो 25 त्यहाँ हेर त मिस कल कतिचोटि आ मासालो
देखाएको छैन, अहिले हेर्छु अब। तपाईँले त्यो एकचोटि गरेर फेरि नउठाएपछि हजारचोटि गरिरहनु पर्छ। 5 मिनट कुरेर एकछिन पछाडि गरे पनि हुन्छ नि।
मासाला पुतीबाट चाहिँ पानी चाहिँ रगत बराबर खसालिछ होला। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ उठाउन यत्रो चाहिँ अर्थी थियो नि मासालाको गधेली। अनि के यहाँ सुन त, छैन यता सुन त,
के भनेको जस्तो?
खानावाना खाइस्?
अँ भर्खरै खाएँ, मान्छे बिरामी भएर हस्पिटल जानु लाग्यो भर्खरै अहिले।
अनि के भएको त? मुजी फुटेको के भएको र?
आँखा चिलाउने रोग, एकदम आँखा चिलाउने, एकदम आँखा ठुल्ठुलो भएर रातो न रातो पोल्ने भयो त। छोरा चाहिँ आँखा आँखैन हस्पिटल लगिदिन्छु भने बिहानदेखिबाट भनेको अझसम्म लगिदिएन।
यहाँ सुन,
हिजोदेखिबाट कस्तो भइरहेको मान्छे बिरामी भएर।
हो त नि, आँखा चिलायो भने पक्क मेरो चोप हालिदिन्छु, उँधो चोप हालिदिन्छु, चट्टै सन्चो हुन्छ।
कस्तो हुन्छ, छ्या छ्या छ्या
ल्याट्टे। यहाँ सुन त,
बिग्रेको मान्छे रहेछ। के छ त घरि चाहिँ हिजो चाहिँ अब मसँग पैसा छैन म भन्ने बेलामा गर्न सक्दिनँ फोनले, अहिले चाहिँ हजारचोटि फोन गरेर मलाई मन परी बोल्छ नि। छ्या मनै कस्तो बनाइदिन्छ यो मान्छे त, कस्तो बिग्रेको रहेछ।
बिग्रेको छ त नि मेरो प्वाख मात्र उडे, के अरे प्वाख मात्र पलायो होइन, प्वाख पलायो भने म चाहिँ उडेर फुर्र त्यहीँ तैँ आउँछु क्या।
के चाहिँ ऊ लागेर फोन गरेँ त नि अहिले चाहिँ फेरि।
एकदम याद आएर क्या। अनि त्यहाँबाट फोन गर्छु भनेको फोन पनि गरिनँ, के हो कसो
त्यहाँ त्यो मुर्दाले पैसा हालिदियो भनेको त हालिदिन्छु रे भनेको थियो, बेलुका हुँदा राति हुँदा पैसा चढ्दैन अरे बिहान भनेर भनेछ। अब हालिदिए हाल्दैस् नहाल्दै नहाल्दै के कर लाग्दैछ र नि, आफूसँग छैन भयो भने फोन गर्छु भनेर भनेको हाल्दैन।
सिक्ने जाँठी अर्काको आशा मात्रै बिकेर हिँड्छ चिक्ने।
के गर्नु त, आफ्नो बुढाले गर्न सक्दैन केही पनि, अर्काको आशमा त छ नि।
आशमा छु चिक्ने जाँठी। तल त यहाँ नजिकै भयो चाहिँ म तेरो पुतीबाट चाहिँ मैले कतिचोटि पानी निकाल्थेँ, च्वाक च्वाक पारेर, अनि त्यहाँबाट बल्ल थाहा पाउँथेँ झाँठी।
यो कस्तो कुरा गरेको थियो।
यहाँ सुन त, यहाँ सुन, सुने अब मेरो चाहिँ अब त्यहाँ नजिक नजिक आइसक्यो, भोलि पर्सि चाहिँ होइन के हो कसो चाहिँ राम्रो तरिकाले चाहिँ कुरा गर्नलाई अलिकति पैसा हालेर मलाई फोन गर्छु नि है।
के कुरा गर्नलाई?
त्यो भिसाको सम्बन्धीमा क्या उताउति के हो कसो गर्नुपर्ने त्यो सबै कुराहरू चाहिँ राम्रो तरिकाले बताउनु।
यहाँ सुन्नु न, भिसा सिसा केही पनि नगर्नु, टेन्सन नलिनु, यस्तो गर्नु, तपाईँ घर जानु, घर गएर सबै घरको कामहरू मिलाउनु। तपाईँ घर जाउन्जेल मेरो पनि यहाँ 8-9 महिना हुन्छ, म त्यति पैसा पठाउँछु। त्यहाँ कतै ब्याजमा राखिदिनु न त तपाईँको ऋण छ भने त्यो ऋणहरू यताउति गर्नु, पछि मलाई उ गरिदिनुहुन्छ।
ल
अनि तपाईँ घरमा मिलाएर तपाईँ कतार आउनु होइन, कतार आउनु, कतार आएपछि मेरो पनि यहाँ 2 वर्ष जति हुन्छ, म यहाँ यो घरबाट डाइरेक्ट म कतार आउँछु। म नेपाल पनि जान्न, त्यहाँबाट भिसा सिसा गर्न पनि पर्दैन, म यही पासपोर्टमा उ गरेर कतार आउँछु।
ल ल
अनि पछि कतारमा बस्नु दुईजना 3-4 वर्ष, अनि पछि घर जाउँला।
हुन्छ हुन्छ
म अहिले नेपाल पनि जान्न, कतै पनि जान्न, टेन्सन तपाईँलाई पनि। भोलि तपाईँ नेपाल गएर फेरि मलाई भिसा गरेर सँगसँगै दुईजना यताबाट आउँछ, घर तपाईँको भाडिन्छ, फेरि सुहानीले के सोच्छ, कान्छी सुहानी लिएर गएछ कमाउनलाई जेसी होस् भन्छ, भोलि बच्चाहरू भाडिन्छ, थाहा नदिनु, बुढीलाई केही पनि नभन्नु, म केटी मन पराए यस्तो यस्तो केही नभन्नु।
ल ल ल
पछि म यो ठाउँबाट सिधै तपाईँ भएकोमा आउँछु। तपाईँको लागि मैले हेरेको हो, नत्र भने म तपाईँले जे भन्यो उयो गर्न सक्छु, तर पनि मलाई तपाईँ घर भाड्नलाई मन छैन।
ल ल ल
म भनेको तपाईँ भनेको दुई दुईवटा बच्चा त्यत्रो भइसक्यो, अहिले मैले भाँडेर भाँडिँदैन, म भनेको पछिको बाटो पछि हेर्नु।
यहाँ सुन, ठिकै छ, तर यहाँ सुन त, तर मजाले चिकाएर चाहिँ त्यो मुजी चाहिँ भाङबुजी नबनाए भोलि चाहिँ त्यो मुजी काम लाउनु छैन यार, कामै नलाउने नबनाने।
कस्तो लाग्यो? छ्या छ्या छ्या, कस्तो सोच्छ भनेको, कसलाई चाहिँ मैले सिकाउने र को चाहिँ छ क्या यहाँ सिकाउनलाई? तपाईँलाई यत्रो भन्दाखेरि पनि मैले गर्छु, कसलाई सिकाउने भनेको यहाँ? यस्तै नचाहिन चाहिँ कुरा नगर्नु, त्यस्तो सोध्ने हो भने मसँग कुरै नगर्नु तपाईँ, मलाई त्यो जस्तो केटीहरू नसोध्नु।
15-20 चोटि ल ध्यान सुन त, 15-20 चोटि चाहिँ मैले फोन गरेँ, फोनै उठाउँदैन सीमासल उलेकोपट्टि।
काम भएको बेलामा कहाँ उठाउँछ त नि तपाईँलाई? 24 घन्टा म त्यो माछा थापे, ढड्या माछा थापे जस्तो कुरेर बस्ने हो र कसको फोन आउँछ भनेर।
देखेको बेलामा उठाउने, नदेखेको बेलामा के हजारचोटि लाए पनि कसो बाउ के लाग्छ र? काम छ त मेरो यहाँ।
हो त नि, त्यो कस्तो कुरा त कति मिलाउँथ्यो भने ट्वाक्कै मलाई चाहिँ छेकिएर।
कुरा मिलाए तपाईँ जस्तो त्यो नचाहिने कुरा एकदम यता र उता छेउन टुप्पामा लगेर जोड्छ कुरा। अहिले यति कुरा पनि नजाने त के गर्ने हो र? पढाइ छैन, रूप छैन, सिप छैन, जात छैन।
हो त नि। अब यसले कति कुरा गर्छ। ल, हुन्छ ल, त्यो कुरा चाहिँ ठिकै छ होइन। यहाँ छ नि त, अनि उताउति चाहिँ राम्रो तरिकाले गर, आफ्नो के अरे शरीरको लागि पनि राम्रो सुरक्षा राख्छु नि।
सुरक्षा राख्छु, केही पनि भएको छैन मलाई, हल्कै छ, त्यति केही काम छैन। तपाईँले चाहिँ त्यो घरिघरि मलाई त्यो चिकाउँदै बस्छ, यस्तो चाहिँ तपाईँले मलाई कुनै हालतमा नसोध्नु। त्यस्तो मैले चिकाउँदै बसेको हो भने तपाईँ मसँग माया नगर्नु भएन।
किनभने नि
कसलाई चाहिँ मैले चिकाएर बस्ने त? को छ र यहाँ चिकाएर बस्ने? कुन चाहिँ केटासँग चिक्छु म?
चिक्नी त मैसँग हो नि, अरू कसलाई पाएर चिक्नी?
अनि तपाईँले के भनिरहेको त घरिघरि मसँग चिकेर बस्छ, चिकेर भताङ भन्नु पुथी मेरो पुथीमा कसैले पनि छुन सकेको छैन। के को तपाईँ त्यस्तो त्यस्तो भन्छ?
सपना आएर म यहाँ छ नि, सपनामा आएर, सपना आएर म चिक्छु नि कहिले कहिले।
छाडा छाडा नबोल। घरतिर गएर चिक्नु आऊ मजाले, चिक्नै नपाइकन मर्ने पर्ने भयो भने जस्तो।
होइन र, ए घाँटी चिक्न पारै मर्न पाइन्छ।
चिक्नै नपाइकन म मर्ने भयो भने जान जान घरमा जेठी बुढीलाई मजाले उयो गर्नु।
होइन, सपना चाहिँ जेठीले चिके पनि तल त विपनाै चिक्छु म त, सुनिस्?
अझै 2 वर्ष कुर्नु अब चिक्नलाई। कस्तो छाडा कुरा।
कुर्नु पर्यो नि त नि। अब कति मजासँग चिकौँला, कस्तो चाहिँ साप्रो खप्टाएर है, आनन्दले मुख चुसेर है, कस्तो मजा गरौँ न त्यहाँनिर। ए भगवान्,
आज हेर न कस्तो दामी कपडा किनेर ल्याइदिएको छ, गिफ्ट ल्याइदिएको छ छोरी भने। रमादानको महिना छ, अब भोलितिर फेरि एउटा ल्याइदिन्छ। पुरा गिफ्ट गिफ्ट पाइरहेको छ अहिले त।
यता सुन त, यता मलाई एउटा मलाई नाङ्गो फोटो पठाइदेऊ न।
पठाइदिन्छु, पैसा छैन कि त्यो मुर्दाले पैसा हालिदियो भने पठाइदिउँ ल, फोन गरौँ ल भनेको।
या ल पठाइदिनु ल।
ल, तपाईँ के हो मलाई फोटो पठाउनु?
अनि
तपाईँको बुढीको फोटो पठाउँदा हेरौँ।
यता सुन त, यता
तपाईँले अस्ति त्यो इन्डोनेसिया केटीको मोबाइलमा त म बुढीको फोटो पठाइदिन्छु। तपाईँले त्यहाँ पठाउनु त तपाईँको फोटो, बुढीको फोटो सबै के हो?
ल, म पठाउँछु।
पठाउँदै पठाउँदैन यो मान्छे त, कतिचोटि भन्नुपर्छ।
यहाँ सुन त, म फोटो म पठाइदिनु, मेरो लिङ्ग नि पठाइदिउँ।
चाहिँदैन त्यो लिङ्ग सिङ्ग लिङ्ग पछि हेर्छु एकैचोटि, म अहिले हेर्दिनँ। म त्यो अहिले हेरेँ भने म डर लाग्छ, म तपाईँसँग बोल्दै बोल्दिनँ।
फेरि लिङ्ग हेरेर अगायो होला र त्यो लिङ्ग हेरिदिनु भन्छ जाति।
नाइ अगाडि छैन मलाई त्यस्तो हेर्नै मलाई, म मान्छेको कुरासँग मान्छेसँग धेरै कुरा गर्छु, त्यो छाडा छाडा बोलेपछि कस्तो घिन लागेर आउँछ मलाई।
ल भयो, पहिले तेरो त्यो मलाई नाङ्गो पठाइदिनु ल, अनि म पठाउँछु।
ल, नाङ्गै पठाउनु तपाईँ, त्यहाँ तपाईँको बुढीको फोटो पठाउनु, तपाईँको फोटो पठाउनु त हेर्नु।
बुढीको फोटो त छैन, डिलिट भयो।
उजानो भएको छैन डेलेट, के को डेलेट मैले हेर्छ भनेर डेलेट अस्ति भर्खरसम्म थियो।
अनि मेरो फोटो किन डिलिट गरिस् तैँले? मन परेन?
परे यहीँ छ मोबाइलको, हिजो मोबाइल बिग्रेर आफसे आफू बन्द भएर कस्तो डर लागेर म त।
सिक्ने जाति मेरो त।
गीत पनि आउँदैन, केही पनि आउँदैन।
अनि मेरो नम्बर चाहिँ मेरो ऊ छैन, फोटोहरू छैन,
छैन नि त अब फोटो डिलिट भयो।
के कसरी फोटो डिलिट गरिस्?
त्यो छोरा चाहिँ मोबाइल बिग्रेर बनाउनु पठाएको थियो, अनि त्यतिखेर सबै डिलिट गर्दा भोलि केटाको फोटो देख्यो भने गाली गर्छ मलाई।
ठुक्क मान्छे
यो त केटाको फोटो यता उति गर्दा चाहिँ त्यही भएर क्यामेरावाला मोबाइल ल्या भनेर मलाई फेरि लिनै दिन्न क्यामेरावाला।
बुढाको चाहिँ अरू चाहिँ फोटो डिलिट गरेर मासालाई चाहिँ मन परेन, अनि त्यहाँबाट फ्याँकिदिएँ। मलाई भन त
मन परेको होइन, उजानु मन परेन, तुरन्तै यहाँ फोटो पठाउनु छिटो।
सिक्ने जाति हाल त।
तपाईँ त्यो अनेक अनेक मनमा त्यो अनेक अनेक कुरा हेर्नु, तपाईँलाई यति पाप लाग्छ, म यति उ गरेर बस्छु आफ्नो जिउको उ गरेर, तपाईँले खालि चिकाउँदै बस्छ भन्छ, तपाईँलाई त्यो कुरामा त धेरै पाप लाग्छ। तपाईँले मलाई पहिला पनि त्यस्तो भन्दा भन्दा 5000को ऋण लाग्यो, कसम मलाई यस्तो व्रत बसेको बेलामा तपाईँले मलाई यस्तो यस्तो भन्दा फेरि पनि तपाईँलाई पाप लाग्छ। कसम यो कुरा चाहिँ नभन्नु तपाईँले मसँग।
पाप्ने सब अहिले जमाना चाहिँ सिधा गरेर थाप भने त उखानै छ।
पाप न छाप घोटो हालौँ उतान गरेर पाप।
जाति यसले घोटो मारेर हाल्दैछ, चोटो मारेर हाल्दैछ।